ल अब लागु पदार्थ विरुद्धको कार्यक्रम सम्पन्न भइरहेछ।
पहिलो चाहिँ आज चाहिँ हाम्रो कविता सुनौँ होला। कविता कि गीत चाहिँ हाम्रो ओम सर कता हुनुहुन्छ?
हाम्रो मेयर साहब, डिएसपी साहब सबै आइपुग्नु भएको छ।
ओम सरको तर्फबाट उहाँको अलिकति मिलाउँदै हुनुहुन्छ अरे, थोरै तपाईँ आउनुहोस् न, भइहाल्छ हो।
डिएसपी साहब पछाडि मात्रै
र अब कविता वाचन गरिदिनुको लागि हाम्रो को छ, हेन्सन याक्का सिस्टर हुनुहुन्छ? ए ल, तपाईँकै पहिला सुनौँ होला आज त्यसो भएदेखि। ल कविता तपाईँबाट सुनौँ, लेडिज फर्स्ट भन्नुहुन्छ। ल आज चाहिँ तपाईँको पाला आएछ है त।
धन्यवाद समीर भाइ। आदरणीय नगर प्रमुखज्यू, हाम्रो सुरक्षा डिएसपी सर लगायत सम्पूर्ण यहाँ बरपिपल चोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो भरे युट्युब च्यानल मार्फत हेर्नुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवायो। म सिधै कवितातिर लागेँ। मलाई चाहिँ सधैँ हाम्रो प्रफुल्ल भाइले रमाइलो प्रस्तुति गरेपछि बोलाउनुहुन्थ्यो अनि मेरो कसले सुन्नुहुन्न भन्ने लाग्थ्यो। आज चाहिँ पहिल्यै चान्स पाएँ, धन्यवाद फेरि पनि। र सिधै कविता वाचनतर्फ लागेँ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा पर्नुहुन्न दशामा। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा पर्नुहुन्न दशामा। जिन्दगी त छङछङ बग्ने खोला हो, जिन्दगी त छङछङ बग्ने खोला हो, तैरने या डुबी मर्ने यो त आफ्नो आफ्नै कला हो। डुबी मर्ने कलाभित्र व्यर्थ किन फस्नु, दुर्व्यसनी भई समाजमा व्यर्थ किन बस्नु। चुरोट र गाँजाको धुवासँगै तिम्रै सपना उडिरहेको हुन्छ। चुरोट र गाँजाको धुवासँगै तिम्रै सपना उडिरहेको हुन्छ। तिम्रो यस्तो दुर्दशाले हरेकको परिवारलाई छोइरहेको हुन्छ। त्यसैले दिमागलाई खाली कहिले राख्नुहुन्न, भुलेर नि नसालु पदार्थलाई ट्राई मार्नुहुन्न। व्यस्त भए स्वस्थ भइन्छ, भइन्छ मस्त पनि, घर समाजमा पाइन्छ इज्जत र मान सम्मान पनि। जिन्दगी भेटिँदैन नसामा, व्यर्थमा पर्नुहुन्न दशामा। धन्यवाद। जय धरान।
ताली सबैले, तालीले स्वागत गर्नु।
धन्यवाद हाम्रो हेन्सन याक्काज्यूलाई, उहाँले अत्यन्तै राम्रो कविता वाचन गरेर गइसक्नु भएको छ र कविताको सार तपाईँले बुझिहाल्नुभयो, जिन्दगी छैन नसामा भन्ने। र यसै गरेर अब हाम्रो माझमा हाम्रो प्रफुल्ल भण्डारी सर है, हरेक हप्ता उहाँ आएपछि साँच्चै नै हामीलाई प्रफुल्लै बनाउनुहुन्छ। उहाँको नाम अनुसारकै साँच्चै नै उहाँले प्रस्तुति पनि दिँदै आउनुभएको छ। र अबको समय म हाम्रो प्रफुल्ल भण्डारी सरलाई दिन चाहन्छु।
राम्रो कर्म गरौँ, राम्रो कर्म गरौँ, फुकाएर हिँडौँ छाती। राम्रो कर्म गरौँ, फुकाएर हिँडौँ छाती। हामी सुरक्षित छौँ किनकि प्रहरी हाम्रो साथी। हामी सुरक्षित छौँ किनकि प्रहरी हाम्रो साथी।
ताली ताली
हामी प्रहरीसँग मिलेरै अगाडि बढ्यौँ भने मात्रै धरानलाई अलिक राम्रो बनाउन सकिन्छ। मेरो सन्देश। अब म उमेश सर, अजित सर र म, हामी तीन भाइ दुर्व्यसन मुक्त बनाउँछौँ हामी धरानलाई। म सुरु गर्छु म कविता, त्यसपछि गीत गाउँछु। छोराछोरी कुलततिर, आमा बाबुलाई पारी ठुलो पिर। साथीभाइको सङ्गतले कुलततिर लाग्यो, पढ्न जान भनी घरमा कता कता भाग्यो। छोराछोरीको लागि बाउआमा खाडीमा, छोराछोरी घुम्न जङ्गलको झाडीमा। लागु औषध सचेतना हामी धेरै छर्छौँ, दुर्व्यसन मुक्त धरान बनाउन हामी लागि पर्छौँ। प्रत्येक शुक्रबार बनायौँ हामीले सुधारबार, दुर्व्यसन मुक्त सहर बनाउन हामी छौँ तयार। हो कि होइन है, होइन भन्नेको गर्नुपर्छ खै। मादक पदार्थ खाएर मनपरी बोल्ने, आफूले गर्न नपाउँदा कस्तो मन पोल्ने। गलत व्यक्तिको हामी सधैँ गरौँ खबरदारी, किनकि हाम्रो धरान हो सबैको साझा फुलबारी। सुतेको मान्छे जगाउने हाम्रो चाहना, दुर्व्यसन मुक्त धरान बनाउन हामी सबै गरौँ कामना। दुर्व्यसन मुक्त धरान बनाउन हामी सबै गरौँ कामना। धन्यवाद। अब अर्को छ,
ताली ताली सबैले।
यो चाहिँ अघि भर्खर बनाएको हो। यो चाहिँ अहिलेको नयाँ गीत के लयमा छ हौ, जिन्दगी चल्छ खै पिरै पिर छ भन्ने गीत म बनाएको। अब धरानलाई सफा राख्ने दुईटा आँखा, धरानलाई सफा राख्ने दुईटा आँखा, एउटा अभियानको आँखा, अर्को आँखा स्वास्थ्य महाशाखा। स्वास्थ्य महाशाखाले पनि अहिले डेङ्गुहरू नियन्त्रण गर्न खबरदारी गरिरहेछ, धरानलाई स्वच्छ सफा बनाउन खबरदारी गरिरहेछ। त्यही भएर स्वास्थ्य महाशाखा पनि हाम्रो साथमा छ, अघि बढ्दैछ भन्न चाहन्छु, भन्न खोजेको। अब म गीत सुरु गर्छु। चुरोट खैनी हजुर नखानु कसैले, खायो भने हजुर लान्छ नि त्यसैले, म पनि त खान्न चुरोट खैनी, सबैलाई यही भन्नु दिदी बहिनी। कुलतले लाग्छ मान्छेलाई क्यान्सर, क्यान्सर लागे हजुर जानै त जान्छ र, आमा बाबु दिदी बहिनी सुन्नु दाजुभाइ, कुलतलाई गरौँ हामी बाई बाई। एकजना छिमेकी त कुलतले बितेको, अर्को छिमेकीले रोगलाई जितेको, कुलतागी गरौँ सबैले ध्यान, कुलतमा लागे जान्छ सबैको ज्यान। हामी भन्छौँ सबैलाई छोडौँ न धुम्रपान, यही भन्दै चलाउँछौँ सुधारबार अभियान। हामी भन्दै आयौँ हजुरको ढोकैमा, भेला भयौँ हामी बरपिपल चोकैमा। कुलत रोक्ने हाम्रो सुधारबार अभियान, ऋण घटाउने हाम्रो श्रमबार अभियान, तपाईँहरू पनि दिनुहोस् है साथ, धराने जनताको पाइन्छ आशीर्वाद। म त हजुर चोक चोकमा कराउने, सबै जनतालाई चेतना जगाउने, धरानलाई हामी सुन्दर बनाउने, सुन्दर बनाई हामी खुसी मनाउने। राम्रो गर्नेलाई नगर्नु गाली, बरु सकिन्छ बजाउनु ताली, हाम्रो धरान बनाऊ हामी यसपालि। गीत सक्यो मेरो बजाइदिनु ताली, फेरि भेट्न आउँछु म अर्को पालि। धन्यवाद।
धन्यवाद हाम्रा प्रफुल्ल भण्डारी सरलाई। वास्तविक उहाँहरू साँच्चै नै नाम अनुसारको प्रफुल्ल भण्डारी सर, अनि यति मिठो है गीत उहाँले सुनाउनु भयो कि वास्तवमै उहाँले भनेको अनुसारको अत्यन्तै राम्रो है। र अर्को कुरो, हाम्रो धरान हामीले विगतको वर्षमा अत्यन्तै धेरै तपाईँहरूलाई थाहै छ, हामीहरू चोक चोक गल्ली गल्लीमा हामीले यो पानी घोप्ट्याउँदै हिँडेको याद आउँछ मलाई अहिले। अब यही कुराहरू हामीले सायद अब डेङ्गुबाट पनि हामी फेरि बच्नै पर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म एकपटक हाम्रो धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता सरलाई आफ्नो केही भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिक आजको 18 गतेको बरपिपल चोकमा लागु पदार्थ विरुद्धको दुर्व्यसन विरुद्धको जुन यो सचेतना सन्देशमूलक कार्यक्रम छ, यसमा यहाँका टोलवासीहरू व्यापक रूपमा उपस्थिति जनाइदिनु भइरहेको छ। उहाँहरूलाई धन्यवाद दिँदै मैले यो एउटा सानो भ्लग भिडियो बनाइरहेको छु र सम्पूर्ण यहाँको टोलवासीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
यस कार्यक्रममा लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान एक मात्र हप्तामा यस सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
र आज हाम्रो मेयर सरले राख्नुभएको यो बाटो छ, यहाँबाट पश्चिमपट्टि चाहिँ तपाईँको
खास गरिकन यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान भएको भए तापनि म यतापट्टि अब
संयुक्त टोल विकास संस्था का टोलीहरू पनि आएर चाहिँ यसरी आज हाम्रो यो लागु पदार्थ विरुद्धको अभियानलाई उहाँहरू उपस्थिति जनाइदिनु भएको छ। यहाँनिर तपाईँको देख्नुहुन्छ संयुक्त टोल विकास संस्था धरान 11 रिसोर्ट लाइन र उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
डेङ्गुको विषयमा थोरै म जानकारी गराउन चाहन्छु। विगत 10 वर्ष हामीले डेङ्गुको चपेटामा परेका थियौँ हामी।
दाजु नमस्ते, क्यामेरामा भए
नमस्ते।
डेङ्गुले
पनि
हजुर, ल उहाँ
धेरै मतलब धरानका नागरिकहरू
मैले
बहिनीले पनि
तपाईँ
हामी तिनजना
हजुर,
हामीलाई सबैलाई
थियौँ।
हो उहाँको
आक्रान्त बनाएको थियो।
प्रज्ञा राई हो मेरो नाम। यो चाहिँ
सानो
हामी घर घरमा
छोरा हो।
प्रज्ञा हो, म चिन्छु।
सुतिरहेको अवस्था थियो
हो,
हजुर, मेरो हजुर, यो मेरो
र
ए तपाईँको छोरा।
छोरा हो।
थलो परेर 10
हजुर,
ल
दिन 15 दिनसम्म कतिजनाको
नमस्ते हेर्ने।
नानीलाई पनि उपस्थिति जनाइदिएको छ हाम्रो सानो बाबुले र यसरी उपस्थिति जनाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ज्यानै पनि गयो होइन। हामीले हस्पिटल पनि ढाउनु पर्यो, औषधि उपचार, पैसाको आर्थिक अवस्था नाश पनि भयो होइन।
लागु पदार्थ एउटा नराम्रो कुरो हो होइन त?
धेरै दुःख पायौँ हामीले। सर्च एन्ड डिस्ट्रोय अभियानमा 5-5 महिना घर दैलोमा मेयर साहबसँगै हामी हिँड्यौँ, तपाईँ हामी सबैजना हिँड्यौँ।
पक्कै पनि यो सचेतना सन्देश सर्नको लागि हाम्रो मेयर साहबले कार्यक्रम राख्नुभएको छ।
र यो कुरालाई मध्यनजर गरेर गत वर्ष चाहिँ थोरै म डाटा प्रस्तुत गर्न चाहन्छु।
105 हप्ता भएको छ है। यसमा तपाईँहरूले यसरी उपस्थिति जनाइदिनु भयो, धेरै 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 धन्यवाद दिन चाहन्छु।
गत वर्ष धरान उपमहानगरपालिकामा हामीले 22,952 जनाको टेस्ट गरेका थियौँ भने 16,032 जना पोजिटिभ आएको थियो। 70%, 100 जनामा जाँच गर्दा 70%मा पोजिटिभिटी रेट आएको थियो भने जम्मा 13 जनाको मृत्यु भएको थियो।
डिएसपी सर र मेयर साहब,
13 जनामा चाहिँ डेङ्गुकै कारणले 2 जनाको मात्र मृत्यु भएको थियो भने अरू विभिन्न रोग लागेर इम्युनिटी पावर कम भएर डेङ्गु पोजिटिभ भएर 11 जना मृत्यु भएको थियो, जम्मा 13 जना। र हामीले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गऱ्यौँ। रोकथामका उपाय र सचेतना अभियानहरू पनि हामी नियन्त्रणका उपायहरू पनि गऱ्यौँ। उपचारको लागि हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गऱ्यौँ। त्यस्तै गरेर हामीले परीक्षणको लागि धरान सभागृहमा हामीले परीक्षण केन्द्र स्थापना गऱ्यौँ भने छाताचोक पुरानो अस्पतालमा हामीले उपचार केन्द्र स्थापना गऱ्यौँ। धरान वडा नम्बर 13 सुनसरी उद्योग वाणिज्य सङ्घ, वडा नम्बर 14, वडा नम्बर 16 लगायत विभिन्न वडाहरूमा हामीले सञ्चालन गऱ्यौँ, 15 नम्बर, 5 नम्बर लगायतका ठाउँहरूमा। र त्यसले गर्दाखेरि हामीले के पाठ सिक्यौँ भने यसपालि प्री मनसुनकै बेलादेखि हामी सचेतना अभियानहरू हाम्रो कार्यक्रमहरू विद्यालय मार्फत र अन्य समुदायसम्म पुग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र हामी अहिले प्री मनसुनको अन्तिम चरणमा छ र मनसुन अब एक हप्तापछि हाम्रो मनसुन सुरु हुने क्रममा छ। र त्यसले गर्दाखेरि यो वर्ष पनि डेङ्गुको सङ्क्रमण नफैलियोस् भनेर हामीले बेलेदेखि आफ्नो घर परिवार, आफ्नो घर छर छिमेक सरसफा गर्ने कुराहरू, पानीहरू जम्न नदिने, किनभने धरान उपमहानगरपालिकामा पानीको समस्या छ। पानीको समस्या भएकै कारणले हामीले पानीलाई सञ्चित गरेर राख्नुपर्ने हुन्छ। सञ्चित गरेर राख्दाखेरि छोपेर राखेन भने त्यहाँ लामखुट्टेले घरकै छेउछाउमा मात्रै यो लामखुट्टे, डेङ्गुको लामखुट्टेले फुल पार्ने र यसको वृद्धि विकास हुने र टोक्दाखेरि हामीलाई रोग लाग्ने भएको कारणले यो रोग सर्ने मुख्य माध्यम भनेको लामखुट्टे भएको कारणले लामखुट्टेको वृद्धि विकासलाई नियन्त्रण गर्नु हाम्रो प्रमुख दायित्व हुन्छ। त्यसैले यसपालि तपाईँ हामी सबैले धरान उपमहानगरपालिकावासी दाजुभाइ दिदीबहिनी आम नागरिकले सचेत भएर यसपालि रोग लागेर दुःख पाउनु, रोगको उपचार गर्नु, धेरै पैसा खर्च गर्नु, बिरामी भएर मृत्यु समेत हुन सक्ने जोखिमलाई मध्यनजर गरेर ती कुराहरूभन्दा रोग लाग्नै नदिने उपायहरूको लागि हामीले प्राथमिक प्रारम्भमै हामीले के अरे यो सचेतना अभियानहरू गरेर र घरमा पानीहरू छोपेर राख्ने र दुई तिन दिनमा हामीले पानीहरू चेन्ज गरिराख्ने र जस्तै टायरहरू छ, जस्तै मैले यहाँ आएर डेङ्गुको विषयमा पनि हेरेँ, गत वर्ष मेयर साहबसँग हिँड्दाखेरि यहाँ बार लागेको छ, त्यसमा बिर्कोहरू लागेको छ र घोप्टो पारेको छ, यस्तो किसिमको गर्नुपर्छ।
मेरो पनि निकाल्नु त।
नभए त पानी त्यहाँ जमेर, पानी यहाँ जमेर अनि त्यसमा लामखुट्टेहरू व्यापक रूपमा पाइएको थियो, लार्भाहरू। र हाम्रो ड्रागन फ्रुटहरू छ त्यहाँ जहाँ जहाँ राख्छ त्यहाँनिर टायरहरूमा हुन्छ, घरको वरिपरि टायरहरू र सिसाको बोतलहरू, बिर्कोहरू, प्लास्टिकको बट्टाबट्टीहरू, गमलाहरू, फुलदानीको उसमा जुन छ प्लेटहरू, त्यस्तोमा बढी हुने भएको कारणले ती कुराहरूलाई मध्यनजर गरेर हामीले यसपालि बेलैदेखि हामीले प्रत्येक धरानवासी नागरिकहरूले सरसफाइ अभियानलाई र लामखुट्टेको वृद्धि विकासलाई हामीले रोक्न सक्यौँ भने यस रोगबाट बच्न सक्छौँ र धेरै धनजनको क्षतिबाट रोक्न सक्छौँ, हामीले दुःख पाउँदैनौँ भन्ने हिसाबले हामीले मेयर साहबसँग अस्ति सल्लाह गरेर एउटा हामीले अन्तर्क्रियात्मक मतलब जनप्रतिनिधि र विभिन्न सरकारवालासँग छलफल समेत गरिसकेका छौँ र हाम्रो मतलब माइकिङ पनि अब चाँडै हुने क्रममा छ र हामीले सचेतना अभियानहरू फैलाउने र यो धरानभरि नै हामीले सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियान फेरि पनि हामी बेलैदेखि सुरु गऱ्यौँ भने यो रोगको भयावह स्थितिबाट रोक्न सक्छौँ र यस रोगबाट हामी रोकथाम गर्न सक्छौँ भन्ने उद्देश्यले म यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्वास्थ्य महाशाखाको तर्फबाट म अनुरोध गर्न चाहन्छु कि यसपालि हामी बेलैदेखि बर्खा हुन त पुरै लागिसकेका छैन, फाटाफुट्टोमा छ, तर पनि हामी पानी जम्मा गर्ने भएको कारणले पानीलाई छोपेर सकेसम्म राखौँ र सरसफाइ अभियानहरू लामखुट्टेको वृद्धि विकासलाई रोक्नेतिर हामी बढी ध्यान दिन सकौँ भन्ने यहाँहरूलाई आग्रह अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा स्वास्थ्य शाखा महाशाखाका प्रमुख उमेश मेहता सरलाई। यो विगतमा अत्यन्तै धेरै है, अत्यन्तै धेरै हामीहरू तडपिएको अवस्था भन्नुपर्छ। हरेक घरमा यो डेङ्गुको बिरामी नभएको घरै थिएन। उहाँले तथ्याङ्क बताइरहँदाखेरि मलाई एउटा कुरो याद आयो, कतिले अब चेक जाँचै गरिएन होइन, चेक जाँच नगरेकोहरू त्यो हिसाब किताब गर्दा त झन् कति हो, घरै प्रत्येक घरै प्रत्येक। तर यो संयुक्त टोल विकास संस्था कि के छ यहाँनिर होइन, यहाँको टिएलओहरू चाहिँ अत्यन्तै धेरै एक्टिभ साथ यो लार्भा खोज र नष्ट गर अभियानमा चाहिँ जुटेको विगत कुराहरू याद आएको छ मलाई। र जहाँसम्म लाग्छ अब मिडियाबाट नि धेरैजनाले हेरिराख्नु भएको छ, हाम्रो धरानलाई अत्यन्तै धेरै मात्रामा यो डेङ्गुले सताएको थियो।
तिम्रो पनि देखाउ त,
अब त्यो यसपालि चाहिँ नदोहोरिएला भन्ने जहाँसम्म लागेको छ। त्यही कारणले गर्दाखेरि स्वास्थ्य महाशाखाका प्रमुखज्यूले नै भनिसक्नु भएको छ, अब चाँडै यो माइकिङहरू गर्ने अनि यो खोज र नष्ट गर्ने अभियान चाहिँ अहिलेदेखि नै सुरु गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
ठिकै छ। उपस्थित नै सबैभन्दा ठुलो कुरो हो।
र अब ढिलो नगरिकन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र विशेष गरेर तपाईँहरूलाई थाहै छ हाम्रो धरानको सुरक्षाको लागि
आज बरपिपल चोकमा लागु पदार्थ विरुद्धको यो जुन हाम्रो अभियान मेयर साहबले राख्नुभएको छ, यसमा यहाँका टोलवासीहरूको बाक्लो उपस्थिति पनि छ र यसरी सम्पूर्ण टोलवासीहरूले यहाँ आएर यसरी उपस्थिति जनाइदिनु भएको छ।
पहिला हाम्रो जानु भइसक्यो, आउनु भएको छैन।
एकदमै खुसी पनि लाग्यो, किन भन्दाखेरि बृहत एकदम बाक्लो उपस्थिति छ।
र मलाई एउटा चाहिँ उहाँको एउटा हामी यो शान्ति सुव्यवस्थाको बारे छलफल गर्दै गर्दा एउटा चिज भन्नुभएको थियो।
र आजको यो 105 हप्ताको लागु पदार्थ विरुद्धको यो अभियानमा बरपिपल चोकवासीहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ।
शान्ति सुव्यवस्था भनेको चाहिँ ठुलो कुरो कस्तो छ भन्दाखेरि तपाईँ हामीहरूलाई अगाडि बन्दुक बोकेर पछाडि बन्दुक बोकेर तपाईँको चाहिँ नि बिचमा सुरक्षा दिनु, त्यसलाई शान्ति सुव्यवस्था भनिँदैन। एउटा साधारण मान्छे जब तपाईँको साधारण तरिकाले हिँड्न पाउने त्यो व्यवस्थापन गर्नु नै उहाँहरूको सबभन्दा ठुलो दायित्व भनेर उहाँले भन्नुभएको थियो।
र हाम्रो ह्यान्डसम याक्खा अहिले कविता, मिठो कविता सुनाइसकिसक्नु भए पश्चात चाहिँ यसरी फेरि पछाडि ब्याक लाइनमा आएर बस्नुभएको छ।
साँच्चै नै त्यो हो, त्यही हो हामीले चाहिने। र त्यो कुरासँग ठ्याक्कै जोडेको कुरो चाहिँ के छ भने यो लागु औषध दुर्व्यसनले ठुलो प्रभाव पारेको छ।
र शोभा राई, हाम्रो
हाम्रो मेयर साहबले बारम्बार भनिराख्नु भएको कुराहरू, हरेक यहाँ अपराधी, चोरी, डकैती सबै कुराहरूमा गएर हेऱ्यो भने काहीँ न काहीँ अस्तिमा गएर काहीँ न काहीँ लागु पदार्थसँग जोडिएको कुराहरू हामीले सुन्दै आएका छौँ।
बहिनीको नाम भुलिहाल्छु, जस उर्मिला।
त्यस कारणले गर्दाखेरि आज चाहिँ हाम्रो विशेष गरेर धरानकै शान्ति सुरक्षा सुव्यवस्था यी सबै कुराहरू हेरिरहनु हुने र यहाँको अहिले व्यवस्थालाई, यहाँको चाहिँ शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्ने मद्दत गर्नुहुने हाम्रो डिएसपी साहब, महानगर साहबलाई चाहिँ म थोरै आफ्नो केही भनाइ राखिदिनु लागि अनुरोध गर्न चाहन्छु।
किन भन्दाखेरि मैले होइन भन्दैछ उर्मिला लिम्बूको नाम चाहिँ किन लिन्छु भन्दाखेरि हाम्रो हिजो बिहिबारको सरसफाइ अभियानमा नियमित आउनु हुने हाम्रो बहिनी, उहाँको श्रीमान र उहाँ र अन्त राम वाने हाम्रो उहाँ हाम्रो चारजना जोडी छौँ जम्मा नियमित आउने सरसफाइ अभियानमा। अनि त्यसै कारणले म उहाँलाई चाहिँ नदेखेकन सकिनँ, त्यस कारणले मैले देखाइरहेको छु। अब जान्छु।
धरान उपमहानगरपालिका नगर प्रमुख, त्यसै गरेर आदरणीय धरानवासी सम्पूर्ण दिदीभाइ दाजुभाइहरू, यो लागु औषधकै कुरा गर्दाखेरि धरानमा यहाँहरूले नै भोगिरहनु भएको छ, देखिरहनु भएको छ, धेरै जटिल समस्या छ। यही समस्यालाई समाधान गर्न र यो लागु औषध दुर्व्यसन विरुद्धै एक किसिमको अभियान लडाइँ नै छेड्ने, यसलाई पछारेरै छाड्ने हिसाबले चाहिँ नि नगर प्रमुखज्यूले अभियानको रूपमा ल्याउनु भएको छ। यो समस्या हामीले सबैले बुझ्नुपर्छ। अहिले पनि हाम्रो कुरा गर्दाखेरि इलाका प्रहरी कार्यालयमा दैनिक रूपमा चाहिँ 75 जना जति थुनुवाहरू हुन्छन्, जुन अनुसन्धानका लागि हामीले कानुनी हिरासतमा लिएका हुन्छौँ। तीमध्ये चाहिँ दैनिक रूपमा 50 जना चाहिँ लागु औषध दुर्व्यसनी र लागु औषधका अपराधसँग सम्बन्धित व्यक्तिहरू नै छन्। भनेपछि यति धेरै धरानका दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू चाहिँ नि हिरासतमा पुगेको अवस्था छ, कारागारमा जाँदैछन्। र यो लागु औषधले हाम्रो सम्पत्ति पनि लुटिरहेको छ, हाम्रा छोराछोरी दाजुभाइ पनि लुटिरहेको छ, हाम्रा सुख सुविधा पनि लुटिरहेको छ, हाम्रा सुरक्षा पनि लुटिरहेको अवस्था छ। यो गम्भीर विषय हो। र दैनिक रूपमा जहाँ पनि कुटियो, काटियो, लुटियो भन्छ, ती सबै कुराहरूमा लागु पदार्थ दुर्व्यसनीहरूको संलग्नता रहेको देखिन्छ सबैमा। त्यसकारणले गर्दाखेरि यो यति धेरैसम्म हामीलाई धरानवासीलाई चाहिँ नि यो लागु पदार्थ कारोबारीहरूले यति धेरै हेपिरहेको छ कि यो विरुद्ध हामी सबै जाग्न जरुरी छ। जहाँसुकै भए पनि, जोसुकैले पनि, अहिले पनि के छ भने धेरैसम्म त आउनु भएको छ, उहाँहरू प्रहरीसँग प्रहरी कारवाहीमा जोडिनु भएको छ र धेरै कारवाही पनि भएको छ। कारोबारी समेतलाई हामीले नियन्त्रण गर्ने, कारवाहीको दायरामा ल्याउने, अनुसन्धान गर्ने त भइरहेछ। यति हुँदा हुँदै पनि यो नियन्त्रण आइसकेको अवस्था छैन। यसमा अधिकांश धरान नगरवासीहरू चाहिँ जागरुक हुन जरुरी छ र प्रत्येक जहाँ पनि यो कारोबार देख्नुहुन्छ, त्यस्तो गतिविधि देख्नुहुन्छ, प्रहरीलाई अनिवार्य रूपमा खबर गर्नुहोला, नत्र भने तपाईँहरू आफै अगाडि बढेर पनि जानुपर्ने हुन्छ। यो अवस्था छ कि यहाँहरूको मैले अघि फेरि दोहोऱ्याएँ, हाम्रो सम्पत्ति मात्र होइन, हाम्रा सुरक्षा, हाम्रा सन्ततिहरू यिनीहरूले लुटिरहेका छन्, हाम्रा सुख सुविधाहरू लुटिरहेका छन्। यो कुरा ठुल्ठुलो हेरेर बस्ने अवस्था छैन। त्यस कारणले जहाँ जतिखेर यहाँहरूले त्यस्ता लागु औषध कारोबारी दुर्व्यसनी भेट्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ नि हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ। हामी कुनै पनि हालतमा यो यति धेरै हामीलाई जोखिम त भइसकेको छ नि, त्यो कारोबारी त्यो डाकासँग हामी किन डराउने? त्यसलाई कारबाहीको दायरामा ल्याउनु हामी किन डराउने? त्यस कारणले यो कुरामा हामी चुप लगाएर बस्नु हुँदैन। जहाँ जसले भेट्छ त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो कुरामा चाहिँ यहाँहरूले हिम्मत जुटाउनुपर्छ। प्रहरी सधैँ छ, जतिखेर पनि प्रहरीलाई खबर गर्न सक्नुहुन्छ। हरेक कुराको गोपनीयता कायम हुन्छ, यहाँहरूको सुरक्षाको ग्यारेन्टी गरिन्छ। तर यो लागु औषध कारोबारी अपराधीलाई चाहिँ धरानबाट सफाया गर्नुपर्छ। हामी हरेक व्यक्तिहरू आपसमा सहकार्य गऱ्यौँ भने पक्कै पनि यो लागु औषध कारोबारी र कारोबारी, विशेष त कारोबारीलाई धरानबाट सफाया गर्न सक्छौँ। यो कुरामा हामी सबै एकजुट हौँ भन्ने आह्वान गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हाम्रो डिएसपी साहबले कुरा साह्रै मिठोसँगले राखिसक्नु भएको छ।
धन्यवाद हाम्रा डिएसपी साहबलाई। मैले एकचोटि पहिला पनि भनेको थिएँ, यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान छेडिरहँदाखेरि यो हामीले अहिले यो के अरे सर्च एन्ड डिस्ट्रोय भनेर यो खोज्छौँ नि, यो के अरे डेङ्गुको यो डेङ्गुको जस्तै अब यो सर्च एन्ड डिस्ट्रोय गर्ने बेला चाहिँ आएको छ है। किनभने यो डिलरहरू कहाँ कहाँ छ, अनि यहाँ हाम्रो यहाँको टिएलओहरूले त डिलरलाई पक्रेर हामीले मिडियाहरू पनि थुप्रै ठाउँमा पनि सामाजिक सञ्जालमा पनि देखेको छ। यहाँ हाम्रो प्रेम सर यहीँ हुनुहुन्छ। अब यो कस्तो छ भन्दाखेरि अब हाम्रो प्रशासन प्रमुखले नै विशेष गरेर यतिको तपाईँको साहस दिइसकेपछि तपाईँ हामीले निर्धक्क साथ तपाईँहरूको नाम गोप्य राखिन्छ। मलाई अघि मात्रै पनि भर्खरै मात्रै माथि म नगरपालिकामा थिएँ, मेरो घरको छेउमा एकदमै ठुलो कारोबार गर्छ, मैले फ्याट्टै भन्दा मलाई फेरि त्यहाँ एट्याक होला कि के भन्दै हुनुहुन्थ्यो। तर मैले उहाँलाई भने तपाईँको नाम गोप्य राखिन्छ, तपाईँले पुलिस प्रशासनसँग राख्नुहोस्, कन्ट्याक्ट राख्नुहोस्, तपाईँलाई केही हुँदैन त्यस्तो भनेर मैले भनेको छु। तपाईँहरू हामी सबैले गर्ने त्यही हो। हामीले यो ठाउँमा यस्तो कारोबार शङ्कास्पद कार्यक्रमहरू भइरहेको छ भनेदेखि हामी अलिकति मात्रै सचेत भयौँ भने अब हाम्रो पुलिस हाम्रो साथी हो नि त। हामीले त के हो त भन्दाखेरि तपाईँ हामीले पुलिसको वर्दीमा देख्ने बित्तिकै हामी डराउनु पर्ने छैन। हामीले उहाँहरूलाई साथी जस्तो हेरेर उहाँहरूलाई खबर गर्नु पर्यो। खबर गरिसकेपछि तपाईँको नाम गोप्य राखिन्छ, तपाईँहरूले ठ्याक्कै भन्नुहोस्, उहाँहरू आइपुग्नुहुन्छ, कराक झाप पारिहाल्नुहुन्छ नि, सकिहाल्यो नि त होइन। त्यस कारणले गर्दा सर्च एन्ड डिस्ट्रोय है लागु पदार्थको कारोबारीहरूलाई पनि चलाउने बेला भएको छ। अब त्यसमा सबैजना तपाईँहरू हामी एकबद्ध भएर लागौँ। र अब यसै क्रममा चाहिँ म फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा ओम नाथ रिमाल सर कता हुनुहुन्छ, तपाईँले आफ्नो चाहिँ पूर्व के अरे